सत्यम लेखाएको छ त्यहाँ, हेर त। ह्याप्पी बर्थडे सत्यम भनेर।
चक्कु नि कुरेपछि हामी।
चक्कु अनि दाइहरू आउनुहुन्छ अहिले यहाँ एउटा प्रार्थना हुन्छ, त्यस पछाडि बल्ल काट्ने।
खै त प्रार्थना गर।
यहाँको प्रार्थना नगरेसम्म त कहाँ काट्ने हुन्छ? यहाँ त प्रार्थना हुन्छ एउटा, हे ईश्वर तिमीलाई के नामले पुकारे, सत्य सनातन तिमी। सत्यम।
蓝牙模式，蓝牙正在连接。
त्यसै गरी आदरणीय दाईलाई अनुरोध गर्न चाहन्छु, सबैजनाले ह्याप्पी बर्थडे भन्ने। Happy birthday to you, happy birthday to you. हामी एकैछिन बाबुको लागि एउटा सामूहिक प्रार्थना गर्छौँ, त्यस पश्चात केक सुधार्नेछौँ र बर्थडे सेलिब्रेसन गर्नेछौँ। यो अत्यन्तै क्षणमा, अत्यन्तै सुन्दर क्षणमा उपस्थित भएका छौँ। म सबैजनालाई दुई हात जोडिदिनको लागि, हल्का शिर निहुराइदिनको लागि, आँखा बन्द राखिदिनको लागि अनुरोध गर्न चाहन्छु। सम्पूर्णले दुई हात जोडिदिनु हुनेछ, हल्का शिर निहुराउनु हुनेछ, आँखा बन्द राख्नुहुनेछ। यो कुनै जाति विशेष, धर्म विशेष र सम्प्रदाय विशेष प्रार्थना होइन। जुन स्वरूपप्रति आस्था अनि विश्वास राखिन्छ त्यही स्वरूपप्रति सम्झिएर प्रार्थनामा सरिक हुन सकिन्छ। ईश्वरीय सत्ताप्रति विश्वास लाग्नेहरूले ईश्वरको विभिन्न स्वरूपलाई सम्झन सक्नेछ। ईश्वरीय स्वरूपप्रति कम विश्वास कसैलाई लाग्छ भने पनि ईश्वरकै अर्को रूप प्रकृति मातालाई, आफूलाई जन्म दिने जीवित देवी देवतालाई सम्झन सक्नुहुन्छ। यस प्रार्थना आज सम्पूर्ण रूपमा बाबु सत्यमको सुस्वास्थ्यको लागि, दीर्घायुको लागि, उत्तरोत्तर प्रगतिको लागि समर्पित गर्नेछौँ। हामीलाई थाहा छ, गीतभन्दा शक्तिशाली भजन हुने गर्छ, भजनभन्दा पनि शक्तिशाली मन्त्र हुने गर्छ, अनि मन्त्रभन्दा पनि शक्तिशाली हुने गर्छ प्रार्थना। एकजनाले गरेको प्रार्थनामा एकल हित हुन सक्ला, समूहमा गरेको प्रार्थनाले सामूहिक हित गर्छ, लोकको कल्याण गर्छ, विश्वको भलाइ गर्छ। त्यसैले सम्पूर्णले प्रार्थनाको शब्दहरूलाई मनको गहिराईबाट चिन्तन अनि मनन गरिदिनुहुनेछ। म प्रार्थनाका शब्दहरू सुरुवात गर्न चाहन्छु। हे ईश्वर, हे परम शक्ति, हे परमात्मा, तिमीलाई के नामले पुकारौँ? सत्य तिमी हौ, सनातन तिमी छौ। एक भएर पनि अनेक नामले पुकारिन्छौ, सबमा घट घट वासी तिमी छौ। तिमी यहाँ छौ, वहाँ छौ, सर्वत्र छौ। जल, स्थल, नभ सबतिर तिमी छौ। दुःखको कुरा अज्ञानता र मोहान्धताको कारण बुद्धि विवेकले सम्पन्न भएर पनि मनुष्य तिमीप्रति कृतज्ञ हुनुको सट्टा कृतज्ञ छ। अतः यो अज्ञानताको कालो बादललाई हटाउने प्रेरणा देऊ। हे ईश्वर, यस्तो कृपा गर तिमीलाई सर्वत्र देख्न सकौँ, सम्पूर्ण प्राणी मात्रलाई तिम्रो रूपमा ग्रहण गर्न सकौँ, परसेवालाई ईश्वर सेवा सम्झन सकौँ, लिने भन्दा बढी त्याग्न सकौँ, स्वार्थलाई पन्छाएर निस्वार्थतामा रम्न सकौँ। आफूभित्र भएका जति पनि अवगुणहरू, काम, क्रोध, लोभ, मोह, घमण्ड, अहङ्कार आदि छन्, यिनको बदला सत्य, न्याय, अनुशासन, दया, माया, करुणा, अहिंसा जस्ता मानवीय गुणहरूलाई आत्मसात गर्दै यो जीवनलाई सर्वोत्कृष्टतातर्फ, दिव्यतातर्फ उन्मुख गराउन सकौँ, शान्ति, सद्भाव र आनन्द प्राप्त गर्न सकौँ। पहिले स्वयं आफू बन्यौँ अनि परिवार, समाज, राष्ट्र हुँदै विश्वलाई नै बदल्न सक्ने शक्ति, सामर्थ्य अनि क्षमता आर्जन गर्न सकौँ। रूढीबुढी, अन्धविश्वास, विकृति र अज्ञानतालाई कतै पनि प्रोत्साहन नदिउँ। यो सृष्टि सबैको लागि वरदान हो। मिलेर बस्न सक्ने उदार विशाल आँखाको नयनमा लगाउँदै आफ्नो समय लिएर आँखा खोल्न सक्नुहुन्छ। र अब भने हामी यस जन्मदिनको कार्यक्रममा अगाडि बढ्नेछौँ। म विशेष गरी बाबुलाई खदा लगाइदिनको लागि, खदाबाट सम्मान गर्नको लागि म मानव सेवा आश्रम काठमाडौँका सामाजिक अभियन्ता बहिनी सन्तोषी मगरज्यूलाई अनुरोध गर्न चाहन्छु। बाबुलाई टीका र खदाबाट सम्मान गर्नुहुनेछ र त्यस पश्चात हामी केक सुधार्नेछौँ, जो बाबुलाई जन्मदिनको शुभभावना राख्नेछौँ। म विशेष गरी खाजाहरू तयार गरिदिनको लागि हाम्रा स्वयंसेवक साथीहरूलाई अनुरोध गर्न चाहन्छु।
उता हेरेर, उता हेरेर।
टीका है। अब म विशेष गरी केक सुधार दिनको लागि रबिना बहिनीलाई अनुरोध गर्दछु।
कसले?
एउटा मामालाई दिउँ। मामा त्यस्तो पड्काउनुमा त एकदम माहिर हो। धुलो केकतिर चाहिँ नगरौँ, अनि त्यो साइडमा।
यतातिर बाहिर गरौँ, उता हो पछाडि गर्नु।
यता गर्ने
ल
पछाडिपट्टि बसेर बसेर
बाल्नु पर्छ यो फोटो खिच्दिउँ न।
शीतल सर, त्यो
आइहाल्छ।
यो कविता बोलायो हो।
साँच्चै नै आज अत्यन्तै खुसीको दिन पनि हो, किनकि बाबु सत्यम यस धरतीमा आएको दिन र पहिलो वर्ष पुरा भएको क्षण पनि हो। बाबुलाई जन्मदिनको धेरै धेरै शुभभावना छ। रबिना, यसै गरी हजुर जस्तै मिडियाबाट केही साथीहरूले समस्यामा छन् वा उहाँको रहने बस्ने ठाउँ कतै भइदिएन, राखिदिन पर्यो भन्दा जो अनुरोध आएको थियो र हामीले त्यतिखेर रबिनालाई आश्रममा संरक्षण दिएका थियौँ। केही समय सँगै रहिसकेपछि उनीले म एउटा किसिमको सक्षमता प्रदर्शन गरिन् र अब म रुममा बस्छु, म रुममा बसेर पनि केही गर्न चाहन्छु भन्ने कुरा भइसके पश्चात उनी हामीसँग भावनात्मक रूपमा सँगसँगै रहेर पनि भौतिक रूपमा अलिकति टाढा भएका थियौँ र आज उनी आफै आश्रममा आफू जस्तै दिनदुखी र असहायहरूको सेवाको लागि जो आएकी छिन्, मैले बुझ्दै आएको कुरा के हो भने दुखीले दुखीको सेवा गर्दै गर्दा दुःख कम हुन्छ अरे।
हेलो, दाइ कहाँ पुग्नु? ल आउनु भित्र, भित्र आउनु,
यो अत्यन्तै सुन्दर मार्गमा उनी अगाडि बढिरहेकी छिन् र एक हदसम्म उनी यो यसरी अरूको सेवामा समर्पित भइरहँदाखेरि वा योगदानको निमित्त उपस्थित हुँदै गर्दाखेरि म साँच्चै नै खुसी छु, उनीप्रति आभारी छु।
लागिरहेछ। कस्तो भएपछि अब म यहाँबाट अर्को रुम खोजेर टाढा बसे पनि तर मानव सेवालाई म कहिले पनि बिर्सिन सक्दिनँ, किनभने जतिखेर मेरो बच्चा म रोडमा छटपटाइरहेका थियौँ त्यतिखेर मलाई घाँस बाँस कपास दिने यही मानव सेवा आश्रम थियो। त्यही भएर यहाँको हरेक मानव सेवा आश्रमको यो घर मान्छे, आमा बुवा हुनुहुन्छ, बालगोपाल हुनुहुन्छ, सुमन सर हुनुहुन्छ, यहाँको जो हाम्रो आदरणीय दाईहरू हुनुहुन्छ, रामजी दाईहरू, अनि आनन्द दाईहरू, सबै दिदीहरू, सबैप्रति म एकदम माया छ, एकदम आभारी प्रकट पनि गर्न चाहन्छु। र यो मानव सेवा आश्रमलाई त एकदम आफ्नै घरभन्दा पनि बढी सोध्छु मैले। र म बेला बेलामा पनि पहिला आउने गर्थेँ, बिचमा कारणवश म आफै बिरामी भएको कारणले, बाबु बिरामी भएको कारणले गर्दाखेरि म आश्रममा आउन नपाए पनि म भनौँ जोडिराखेको हुन्थेँ, सम्झिराखेको हुन्थेँ। र बाबुको जन्मदिन 11 गते, किनभने मेरो बाबुले नयाँ पुनर्जन्म भनेपछि श्री महिला तथा बालबालिका सेवा हाउस र यो मानव सेवा आश्रमबाट मेरो छोराले र मैले नयाँ जीवन पाएका हौँ भनेपछि यो त मेरो पुनर्जन्म घर हो भनेपछि मलाई एकदम खुसी लागिरहेको छ। आज मैले दाईहरूसँग मेरो छोराको बर्थडे सेलिब्रेट गर्न पाउँदा म एकदमै खुसी छु।
तपाईँको सत्यमको बुवाले पनि फेसबुकमा विस गर्नुभयो अरे होइन?
हजुर, छैन, मसँग कुरा भएको छैन।
तपाईँसँग चाहिँ कुरा भयो कि भएन? के भन्नुभयो उहाँले? के गर्नुभएको छ तपाईँ फेसबुकमा?
होइन, हामी उहाँले फेसबुकमा हरेक ठाउँमा मलाई ब्लक हान्नुभएको छ, हाम्रो कुनै कन्ट्याक्ट छैन। र यस्तो खुसीको माहौलमा आज उहाँहरूको कुरा ननिकालिदिँदा नै हजुरहरूलाई राम्रो होला।
फर्स्ट विस को तपाईँ बाहेक कसको आयो सत्यमको?
फर्स्ट विस त मैले अस्तिदेखि नै गरिराखेको थिएँ। सबैभन्दा फर्स्ट विस चाहिँ विष्णु हरि घिमिरे हुनुहुन्छ, एउटा दाइ अहिले विदेशमा हुनुहुन्छ। उहाँ दाइले चाहिँ मैले 12 बजे पछि दिन फेरिन्छ भनेर, रात अब दिन फेरिन्छ दिन फेरिन्छ भनेर मैले 12 बजे 12:30 बजे विस गराएको थिएँ भनेपछि उहाँ दाइले चाहिँ 11 बजे नै बाबुलाई विस गरे। त्यस्तो मेरो आफन्तीहरूको फोन अहिलेसम्म आएको छैन। भन्नाले अब बाबुको मामा हुनुहुन्छ होइन, प्रदीप रसाइली, अनि प्रदीप रसाइली दाई, अनि त्यस पछाडि शीतल भेट बसियाल दाई हुनुहुन्छ। उहाँ दाईहरूले चाहिँ बाबुलाई बर्थडे विस गर्नुभएको थियो र फोन पनि गर्नुभएको थियो र दाई पनि बाहिरै कतातिर हुनुहुन्छ र उहाँहरूले गर्नुभयो। तर मेरो जो साकैको आफन्ती छ उहाँहरूबाट चाहिँ केही पनि होइन, कसैले कल गर्नुभएको छैन।
कसैले सम्झिदियो जस्तो लागेछ कि थियो कि थिएन तपाईँलाई?
अब सम्झिदियोस् भन्ने लाग्छ आफूलाई, अब नसम्झिनेलाई ल सम्झिनै पर्छ भनेर घचघच्याउन मलाई मन पर्दैन।
यता राम्रो आयो।
बेहुलो भएको बेला भन्दा राम्रो आयो कि सर?
छ्या, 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 छ्या।
नानु सन्तोषी, ए तिमीले यहाँ केक ल्याएर सहयोग गर्नु।
निकालेर दिनु, निकालेर दिनु।
औ
गिफ्ट त
के फोड्नु? दुईटा गिफ्ट आएछ।
यसलाई खोल्नुपर्छ, यतिकै हुनुपर्छ, खोल्नुपर्छ।
खोल्दाखेरि अझ राम्रो के छ भनेदेखि सरप्राइज होइन?
होइन, गिफ्ट भनेको खोलेर होइन,
सरप्राइज।
खोलिदिउँ, खोलिदिउँ,
नखोलिकन।
गिफ्ट त अब नखोल्ने हो,
गिफ्ट नखोलिकन दिने हो कि
उहाँले खोल्नुहुन्छ नि, तपाईँ दिनु न, उहाँले खोल्नु।
त्यही त।
अनि नखोलिकन दिने, उतातिर
गिफ्ट नखोली।
नखोलिकन।
खोलेर देखाउँदाखेरि भयो नि त।
Thank you. के ज्वेलरी पो आएछ? ज्वेलरी सपबाट त के आएछ?
ल
लु लु तिम्रो
लगाइदिनु न खोलेर।
लगाइदिनु न सबै कुरा।
के छ?
किन
ओ my God,
यो चाहिँ ठिक हुन्छ, यो चाहिँ ठिक हुँदैन होला, तँलाई ठिक हुने रहेछ।
यो त ठिक हुँदैन, मलाई ठिक हुँदैन रहेछ। के हो सुनको त मैले पाउने भए।
यो चाँदीको चाहिँ यो चाहिँ ठिक हुन्छ होला।
के हो यो?
यो
सिक्री छ नि त बाबुको, बाबुको सिक्री छ नि त भइरहेको पनि।
ल होस्, यो पनि होस्, त्यो पनि फोडिदिन्छु फोटो।
अरे वाह, मामा पाओस् त छोराले सधैँभरि यस्तै मामा पाओस्, अरू पनि दुई चारजना। ल हेर मामाले खै त ताली नै बजेन आज त। ल हेर,
यो त ठिक हुँदैन, यो तैँले लगा नि त, मलाई नै नराख्नु।
मै लगाउँछु आफै।
यो पनि फोडिदिएँ, अघि सबै फोडिसकेपछि किन नराख्नु। चाहिँ हाम्रो मामा भान्जाको एउटा चिनो मैले बनाएको छ, एउटा यादगार रहोस् भनेर एउटा मामा भान्जाको चिनो है,
अरे होइन होइन,
सम्झना स्वरूप। आउनु